हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को फर्स्ट युनिट जुन छ हाम्रो ग्राभिटी एन्ड फोर्स, sorry force भन्ने युनिट छ जुन फर्स्ट युनिट फोर्स, त्यसको ग्राभिटी भन्ने टपिक पढिरहेछौँ। सुरुको भिडियोमा चाहिँ हामीले gravitation, Newton's universal law of gravitation भनेको के हो, त्यसै गरी त्यसलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टरहरू जुन छन्, जस्तै मास, डिस्टेन्सको फ्याक्टरहरू जुन छ, तिनीहरू कुराहरू यथावत कुराहरू हामीले पढ्यौँ। आज चाहिँ हामीले ग्राभिटी भनेको के हो त्यो पढ्न लागिरहेछौँ। सपोज यहाँ हामीले देखिरहेको छौँ एकजना हाम्रो रक स्टार छन् होइन। रक स्टार चाहिँ कहाँ छन् अरे भन्दाखेरि रक स्टार चाहिँ युएसए को हो होइन। त्यसै गरी हाम्रो यहाँको काले दाई छन्, नो अफेन्स है, काले दाई चाहिँ जे होस् हाम्रो नेपालको हो होइन। के थियो, सौगात मल्ल समथिङ थियो, उहाँलाई चाहिँ भन्न खोजे होइन। जे होस् एकजना काले दाई छन्, एकजना रक स्टार छन् यतापट्टि। सो के छ त भन्दाखेरि नेपाल र युएसए त ठ्याक्कै एकअर्काको अपोजिट छ। मैले जस्ट एउटा इक्जाम्पल लिनु खोजेको, सपोज नेपाल यहाँपट्टि छ भने युएसए ठ्याक्कै यसको अपोजिटमा छ। अब युएसए को मान्छे उभिँदा त स्ट्रेट वाइज यसरी उभिएको देख्छन्, तर नेपालको मान्छे के छ त ठ्याक्कै उल्टो जस्तो देखिन्छ। र नेपालको मान्छेलाई चाहिँ के हुन्छ त भन्दा अमेरिकाको मान्छे चाहिँ उल्टो उभिरहेको जस्तो हुन्छ होइन। सो दुईजना एकअर्कासँग कसरी उभिरहेछन् होला, यो हाम्रो काले दाई र यो हाम्रो रकस्टार दाई यसरी उभिनु सक्नुको कारण के होला त भन्दाखेरि that is due to gravitation. ग्राभिटेसनले के गर्छ त, हामीले ग्राभिटेसनलाई के डिफाइन गरेका थियौँ त, फोर्स टुवार्ड्स the centre, ठिक छ, फोर्स टुवार्ड्स the centre. र यसले के गर्छ त भन्दा ग्राभिटेसनले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ सेन्टरतिर तानिरहेको हुन्छ, ठिक छ। हाम्रो रक स्टारलाई पनि तानिरहेछ, हाम्रो कालो दाईलाई पनि सेन्टरतिर तानिरहेछ। अब दुईटालाई सेन्टरतिर तानेपछि के भयो त भन्दा यिनीहरूलाई जुन फोर्स लगाउँछ त्यो सेन्टरतिर गइरहेछ भनेपछि यिनीहरू सुल्टो छन् कि उल्टो छन् कि बाङ्गेको छन् कि टेकेको छन् कि त्योसँग हामीलाई मतलब हुँदैन। जे होस् यिनीहरू अर्थको सर्फेसमा छन्, अर्थको सर्फेसमा टेकिरहेछन्। सो त्यो भएर चाहिँ उनीहरूलाई एउटा सर्टेन फोर्स लाग्छ, त्यो चाहिँ हो ग्राभिटेसन। तर अब हामीले एउटा सर्टेन एउटा सिचुएसन लियौँ। कस्तो सिचुएसन लियौँ भन्दाखेरि सपोज जुन यहाँ हामीले एउटा सिचुएसन कुरा गरिरहेको छौँ, यहाँ के छ त भन्दा कुनै एउटा ह्युज मास छ है, कुनै एउटा ह्युज मास छ र त्यो मासले ऊभन्दा एकदमै स्मलर मास, ठिक छ, भेरी स्मल मासलाई के गरिरहेछ त, भेरी स्मल मासलाई पुल गरिरहेछ है। जस्तै मान्छे र अर्थको केस सोच्नुभन्दा मान्छेको मास कति धेरै सानो छ होला, अर्थको मास 10 to the power सायद 21 केजीको अर्डरमा छ भने मान्छेको मास धेरै भयो 500 केजी, ल म्याक्सिमममा ल 500 केजी होला भनेर सपोज गरेँ। 10 to the power 21 को अर्डर र 500 केजी त मिल्दैन। सो यहाँनिर एउटा ह्युज मासले चाहिँ भेरी स्मल मासले के गरिरहेछ त, पुल गरिरहेछ। सपोज मुनकै केस गर्दा पनि हुन्छ होइन, मुन पनि अर्थभन्दा धेरै नै सानो मास छ, moon is natural satellite of earth हो। सो के छ त, अर्थ वरिपरि घुमिरहेछ। सो मुनको मास पनि अर्थको कम्पेरिजनमा एकदमै सानो छ। अब के गरियो त भन्दा जुन यो केसलाई चाहिँ हामीले यदि एउटा मास एकदमै ठुलो छ र अर्को मास त्योभन्दा चाहिँ सानो छ र लगभग कस्तो छ भन्दाखेरि त्यो मास चाहिँ जुन सानो मास छ नि, जस्तै हाम्रो काले दाई भनेको त स्मल मास हो, यो स्मल मास चाहिँ के छ त भन्दा सर्फेसमा यसरी टेकिरहेछ भने यस्तोलाई चाहिँ के भन्छ त, ग्राभिटी भनेर भन्छ, ठिक छ। ग्राभिटी भनेको चाहिँ just special case of gravitation हो है, gravity is special case of gravitation, ठिक छ। अब यसलाई कसरी बुझ्न सकिन्छ भने अझै मजाले ग्राभिटी र ग्राभिटेसनमा मेन खास डिफ्रेन्स कहाँनिर आइदिन्छ भने सपोज ग्राभिटेसन नाप्दाखेरि हामी दुईटा बडी बिचको यसरी सेन्टर बिचको डिस्टेन्स लिएर हुन्छौँ, तर ग्राभिटीको केसमा के हुन्छ भने मेनली सपोज यो हाम्रो अर्थ भयो अथवा कुनै अर्को प्लानेट भयो, यदि मैले जुपिटरमा गरिरहेको छ भने त्यसलाई जुपिटर्स ग्राभिटी भनेर भन्छ, ठिक छ। यदि मैले भिनसमा गरिरहेको छु भने त्यसलाई भिनसेस ग्राभिटी भनेर भन्छ। अर्थमा गरिरहेको छु र धेरैजसो केसेसहरू अर्थमै लिइन्छ, त्यसैले ग्राभिटी भनौँ भने हामी चाहिँ जेनरली अर्थमै केही काम भइरहेछ है भन्ने कुरा बुझ्छौँ। सो अझै अलिकति हेरौँ यहाँ। सपोज एउटा मान्छे यहाँनिर उभिरहेछ, सपोज उसको सेन्टर यो पोइन्टमा छ हैन, उसको सेन्टर त्यो पोइन्टमा छ, अर्को सेन्टर यसरी जोड्दाखेरि के हुन्छ त, यहाँ यति भनेको त अर्थको रेडियस हुन्छ। कुनै पनि एउटा सर्कल अथवा स्फियर छ भने त्यसको सेन्टरदेखि कुनै पोइन्टसम्म जोड्यौँ भने त्यो रेडियस हुन्छ। र जुन यति डिस्टेन्स छ नि, यति डिस्टेन्सलाई मैले डी भन्यो भने रेडियसको कम्पेरिजनमा यो डिस्टेन्स चाहिँ एकदमै सानो हुन्छ, ठिक छ। रेडियसको कम्पेरिजनमा यो डिस्टेन्स एकदमै सानो हुन्छ। सो जब हामीले सपोज यो डिस्टेन्स यतिलाई मैले ठुलो डी भनेर माने अरे है, अर्थको रेडियस भनेको आर छ हैन, र सर्फेसदेखि त्यो मान्छेको सेन्टर पोइन्टसम्म डिस्टेन्स डी छ भने यहाँनिरको डिस्टेन्स भनेको मैले टोटल डिस्टेन्स डी लिएँ भने हाम्रो फर्मुला अर्थको मास भनेको ठुलो एम, यो मान्छेको मास भनेको एम हुन्छ भने फोर्स कति हुन्छ त भन्दा F is equals to G अर्थको मास इन्टु मान्छेको मास बाई डी स्क्वायर। र मलाई के थाहा छ त डी स्क्वायर भनेको चाहिँ के हुन्छ भने आर प्लस डी को होल स्क्वायर लेख्न पाइन्छ, अर्थको रेडियस प्लस सर्फेसदेखि त्यो मान्छेको सेन्टरसम्म। र मेरो डी एकदमै सानो छ, यो डी एकदमै सानो छ भनेपछि मैले चाहिँ यसलाई के गर्न सक्छु त बोलिदिन सक्छु। सो आर स्क्वायर भयो। सो ग्राभिटीको केसमा के हुन्छ भने अर्थ अथवा कुनै मासको रेडियस चाहिँ यति धेरै हुन्छ कि हामीले त्यो रेडियस लिन्छौँ र त्यो डिस्टेन्स जुन हुन्छ हो त्यो डिस्टेन्सहरूको बारे धेरै सोच्दैनौँ, ठिक छ। धेरै जसो के हुन्छ त भन्दा त्यो डिस्टेन्सहरू कम्पेरेबल हुँदैनन्, धेरै कम्पेरेबल हुँदैनन्। सो त्यति बेला चाहिँ त्यस्तो केसहरू आयो भने हामी जेनरली त्यसलाई ग्राभिटी भनेर चाहिँ टर्म गरिरहेको हुन्छ। तर यति बुझ्दा हुन्छ कि अर्को अझै सिम्पल टर्ममा पनि बुझ्न सक्ने हो भने चाहिँ अझै सिम्पल टर्ममा बुझ्दा के बुझ्न सकिन्छ भन्दाखेरि सपोज यदि हामीले चाहिँ कस्तो लियौँ भन्दाखेरि फोर्स अफ एट्र्याक्सन, ठिक छ, force of attraction with which earth pulls, with which earth pulls a body towards its center, a body pulls a body towards its center। हो, अब कुनै बडीलाई अर्थले आफ्नो सेन्टरतिर तान्छ भने हैन, यसलाई चाहिँ के भन्छ त, it's called center, its center is called gravity भनेर भन्छ, ठिक छ। यसलाई चाहिँ ग्राभिटी भनेर भन्छ। अर्को टर्ममा ग्राभिटीलाई चाहिँ वेट भनेर पनि टर्म गरिन्छ है। ग्राभिटी भनेको वेट हो, कसरी वेट हो भन्ने कुरा हामी एकैछिनमा हामीले बुझिहाल्छौँ। सो अब Newton's universal law of gravitation अनुसार हामीले कसरी ग्राभिटी क्यालकुलेसन गर्न सक्छौँ होला भन्दा सपोज यहाँ मैले अर्थ लिएँ अरे है, त्यसपछि अर्को एउटा सानो अब्जेक्ट बनाऊँ, सो यो सानो अब्जेक्ट चाहिँ यसरी यहाँ बसेको छ अरे है, अलिकति यतापट्टि राखेँ मैले। सो एउटा सानो अब्जेक्ट यहाँनिर छ। अब सपोज यसको सेन्टर भनेको चाहिँ यहाँ मैले ओ भनेर माने अरे, र यो सानो अब्जेक्टको सेन्टर भनेको चाहिँ अघि मैले एउटा इक्जाम्पल दिएँ नि तपाईँलाई, यहाँनिर हामीले के गरेका थियौँ भन्दाखेरि मेरो डिस्टेन्स यो जुन सपोज मैले यो कलरले गरेँ, यहाँबाट मैले डिस्टेन्स गरेँ भने यति मेरो रेडियसको भ्यालु हुन्छ यहाँसम्म, र यो जुन माथिको डिस्टेन्स छ त्यो मैले लिइराख्नु पर्दैन किनभने त्यो डिस्टेन्स एकदमै सानो छ। सो यहाँनिर चाहिँ r is equals to d भनेर लिइन्छ, अर्थको रेडियस चाहिँ डिस्टेन्स टोटल डिस्टेन्स चाहिँ भनेर लिइन्छ। सो एउटा बडी अफ मास यम छ हामीसँग, त्यसै गरी अर्थको मास हामीसँग क्यापिटल एम छ हैन, र रेडियस चाहिँ कति छ त आर छ। अब फोर्स भनेको के हुने भयो त यहाँनिर G capital M M by R square चाहिँ मेरो फोर्स हुने भयो। अब यो फोर्सलाई चाहिँ वेट भनेर पनि डिफाइन गरिन्छ। सो वेट भनेको चाहिँ के हो त GMM by are square भनेर भनिन्छ है। यदि मैले एम कन्सट्यान्ट राखेँ भने के हुन्छ त, एम भनेको चाहिँ मेरो सानो एम मैले कन्सट्यान्ट राखेँ भने मेरो ठुलो अर्थको मास त जहिले पनि कन्सट्यान्टै हुन्छ, सो त्यसलाई हेरिराख्नु परेन। तर मैले सानो एम चाहिँ कन्सट्यान्ट राखेँ भने सो डब्लुको भ्यालु के हुन्छ त, W is directly proportional to M by R square हुन्छ। सपोज मैले यसले इक्वेसन 2 माने र यो भनेको मेरो इक्वेसन 1 भयो अरे है। यति कुरा मैले हेरेँ। अब यो इक्वेसन 2 ले के देखाउँछ त भन्दा वेट अफ the body भनेको जुन अब्जेक्टले हामीलाई तानिरहेछ नि त्योसँग मेरो वेट डिपेन्डेन्ट हुने भयो, ठिक छ। यदि त्यो अब्जेक्टले मलाई त्यो अब्जेक्टको मास धेरै छ, मैले यो माथि देखाउनुको मतलब त्यो अब्जेक्टको मास धेरै छ भने मेरो वेट पनि धेरै हुने भयो। त्यो अब्जेक्टको रेडियस सानो छ भने मेरो वेट धेरै हुने भयो। त्यो अब्जेक्टको मास सानो छ भने मेरो वेट पनि सानो हुने भयो। त्यसै गरी त्यो अब्जेक्टको रेडियस ठुलो छ भने मेरो वेट सानो हुने भयो। सो यो चारवटा कन्डिसन जुन छ यसरी चाहिँ मैले डिफाइन गर्न सकेँ। मेरो वेट कसरी धेरै कसरी थोरै हुन्छ होला भन्ने कुरा चाहिँ यसरी मैले हेर्न सक्छु। सो अब हामीले क्यालकुलेट गर्दाखेरि मुनको ग्राभिटी चाहिँ अर्थको भन्दा 1/6 छ अरे। ग्राभिटी अफ मुन यो न्युमेरिकलहरूमा चाहिरहेको हुन्छ। ग्राभिटी अफ मुन भनेको चाहिँ 1/6 of gravity of earth हुन्छ है, 1/6 of gravity of earth हुन्छ। सो अर्थमा 0.5 मिटर जम्प हुन सक्ने मान्छे मुनमा चाहिँ कति जम्प हुन सक्ला त भन्दा 3 मिटर, ठिक छ। अर्थमा 0.5 मिटर जम्प हुन सक्ने मान्छे मुनमा गएर चाहिँ 3 मिटर जम्प हुन सक्छ। सो मुनमा गयो भने त्यो मान्छेको हाई जम्पको फ्युचर चाहिँ अलिक राम्रै होला होइन। सो त्यसै गरी अर्थमा 10 केजी लिफ्ट गर्न सक्ने मान्छे मुनमा गएर 60 केजी लिफ्ट गर्न सक्छ। सो यो सबै के को करामत हो त भन्दा ग्राभिटी र वेटको करामत हो। यो सबै म्याजिक भनेको चाहिँ वेट र ग्राभिटीको कुराले ल्याउँछ। हामी वेटलाई अलिकति डिटेलली हेर्छौँ नै जस्तो लाग्छ मलाई। हाम्रो सिलेबसमा अलिकति वेट र ग्राभिटी भनेको के हो भन्ने कुरा चाहिँ जी अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटी पढेपछि हामीले यो वेटको कुराहरू पनि हेर्छौँ र वेटलेसनेसहरू भन्ने कुराहरू पनि हेर्छौँ। So just stay with me है। अब यति कुरा हेरिसकेपछि हामीले अब ग्राभिटी र ग्राभिटेसन बिच के डिफ्रेन्स भयो त भन्दा जस्ट नामको मात्रै डिफ्रेन्स हो है। सपोज कसैले उसको टोटल नाम चाहिँ के छ अरे भन्दा राम कुमार जोशी भनेर छ अरे, जस्ट ऱ्यान्डम नेम हो, राम कुमार जोशी भनेर उसको नाम छ। सपोज मैले कुमार हटाइदिएँ भने राम जोशी मात्रै भन्यो भने यति फरक हो क्या। जस्ट हिज राम जोशी होइन, तर उसको प्योर टोटल नाम त रामकुमार जोशी हो नि त। सो हामीले यति कुरा हो कि ग्राभिटेसन भनेको एउटा जेनरलाइज केस हो होइन। जेनरलाइज भन्नुपर्दा सबै केसमा लाग्ने भनेको चाहिँ ग्राभिटेसन हो, ठिक छ। सबै केसमा लाग्ने भन्दा पनि यो पनि अझै लुज डिफिनेसन हो। सबै केसमा लाग्ने भन्दा पनि ग्राभिटेसन भनेको चाहिँ युनिभर्सल्ली हामीले यसरी डिफाइन गरेका छौँ भन्ने कुरा हो। ग्राभिटेसन अथवा गुरुत्वाकर्षणको नियम चाहिँ कसरी ल्याइयो त भन्दाखेरि ग्राभिटेसनको माध्यमबाट, जहाँ चाहिँ दुईवटा बडी बिचको डिस्टेन्सको लिइन्छ भन्ने कुरामा लियो। अब त्यसलाई स्पेसलाइज गर्दाखेरि जहाँ चाहिँ अर्को मास एकदमै ठुलो हुन्छ र हामीले त्यहाँनिर त्यो अब्जेक्टको रेडियसलाई कन्सिडर गर्छौँ एज डिस्टेन्स, त्यति बेला चाहिँ के भयो ग्राभिटी भन्ने भयो। तर त्यहाँनिर तपाईँले ग्राभिटेसन लाउनु भयो भने के हुन्छ त, तपाईँको झन् रिजल्ट चाहिँ अझै पर्फेक्ट आउँछ, एकुरेट आउँछ। तपाईँले ग्राभिटी लाउनु भयो भने इनएकुरेसी आउँछ, तर त्यो इनएकुरेसी कस्तो हुन्छ भन्दाखेरि एकदम सानो इनएकुरेसी हुन्छ क्या, ठिक छ। सो ग्राभिटी जता लाउनु भनेको छ त्यता ग्राभिटीको नियम युज गर्नु होला होइन। अर्थको कुरा आयो भने त्यहाँनिर तपाईँले ग्राभिटीको नियमहरू प्रयोग गर्नुपर्छ। त्यहाँनिर धेरै केसेसहरू पनि छ, हामी बिस्तारै हेर्दै जान्छौँ। अब दुईवटा हेभनली बडिज भनेर राखेको छ, तिनीहरू बिचको डिस्टेन्स छ भन्ने कुरा छ, एन्ड then छ भने हामीले चाहिँ ग्राभिटेसनकै नियम अप्लाई गर्नुपर्ने हुन्छ है। सो अब इफेक्ट्स अफ ग्राभिटी के के हुन्छ होला त, हामीलाई ग्राभिटीले के केमा फाइदा बेफाइदा अथवा असर प्रभाव पारेको छ होला भन्ने कुराहरू हेरौँ हामी। सो ल कहाँ गयो, सो ग्राभिटीको एउटा फाइदा भनेको चाहिँ तपाईँ उभिन सकिराख्नु भएको छ नि, जुन तपाईँ यसरी उभिन सक्नु भनेको चाहिँ के हो त, ग्राभिटीको एउटा फाइदा हो।
हैन, उभिएर बाहिर टल्ल परेर हेर्नु पनि एउटा ग्राभिटीको फाइदा हो यसरी। सो यो हाम्रो ग्राभिटीको पहिलो फाइदा भयो। त्यसै गरी तपाईँ वाकिङ गर्न सक्नु हैन, हिँड्न सक्नु भनेको पनि के हो त? ग्राभिटीको फाइदा हो। यसरी टाइड्सहरू आउनु, मुन र अर्थको जुन ग्राभिटी हुन्छ त्यो कारण के हुन्छ, अर्थमा भएको सी छ नि जुन सीमा चाहिँ के आउँछ त? छालहरू आइपुग्छ। किनभने मुनले के गर्छ भने समुद्रलाई आफूतिर तान्ने गर्छ। मुन यदि कुनै बेला सन अर्थको नजिक आउँछ हैन, कुनै बेला अर्थको नजिक आउँछ, कुनै बेला अर्थभन्दा टाढा हुन्छ। सो यो दुईटा कन्डिसनहरू हेरेर के हुन्छ, अर्थको नजिक हुँदा यसले त सीलाई झन् धेरै तान्ने हो नि त, डिस्टेन्स कम भयो भनेपछि धेरै तान्ने हो। तर टाढा हुँदा के हुन्छ त? थोरै तान्छ। सो मुन नजिकै हुँदा अथवा जब हामी फुल मुनहरू देख्छौँ नि, फुल मुनहरू देखेको बेला चाहिँ के हुन्छ भने यो जुन समुद्रमा छाल आउने कामहरू हुन्छ नि त्यो चाहिँ एकदमै हेभी एमाउन्टमा बढ्छ। तर न्यु मुनहरू हुन्छ, के भन्छ औँसीको रात भन्छ होला होइन, औँसीको रातको बेला चाहिँ के हुन्छ त भन्दा टाइडहरू एकदम लो हुन्छ, किनभने त्यो बेला मुन अलिकति टाढा हुन्छ भन्ने कुराहरू हो। सो टाइड्सहरू आउनेदेखि लिएर कुनै बडी माथि फाल्यो भने तलतिर झर्ने होइन, त्यसै गरी एटमोस्फियर हुनुको कारण, बिल्डिङ्सहरू समेत बनाउनुको कारण, यदि ग्राभिटी थिएन भने त बिल्डिङ त माथि उठ्थ्यो। सपोज मैले समुद्रमै बिल्डिङ बनाइदिएँ, यहाँनिर यहाँ बिल्डिङ थियो भने यदि ग्राभिटी नभएको भए के हुन्थ्यो त? ग्राभिटीले बिल्डिङलाई तलतिर तानिरहेछ है। झ्याल पनि बनाइदिउँ न, यस्तो जे पायो त्यही बिल्डिङ त हुँदैन। सो अलिक ड्रइङ नराम्रो छ। सो बिल्डिङ के हुन्थ्यो त? ग्राभिटीले उसलाई तल तानिरहेछ, तर ग्राभिटी नभएको भए के हुन्थ्यो त? त्यो बिल्डिङ माथितिर उठ्थ्यो होइन। सो ग्राभिटीले के गरिरहेछ? सबै कुरालाई जमिनतिरै तानिरहेछ होइन। सो त्यो एउटा मेन फाइदा भयो ग्राभिटीको। मेन फाइदा पनि भयो, जे होस् आफ्नो बेफाइदा पनि हुन्छ, तर जे होस् अहिले ग्राभिटीको फाइदै कुरा गरौँ होइन, न्युटन बाजे रिसाउलान् फेरि। सो के चाहिँ हुँदैन भन्दाखेरि यो मैले देखाएको जस्तो first physics law of cartoon, gravity will not work till you look down, यो केस चाहिँ कहिले पनि हुँदैन है। फेरि फिजिक्समा चाहिँ जति बेला अब कार्टुनहरूमा देखाइरहेको हुन्छ, कुदिरहेको हुन्छ पुरै, अब जति बेलासम्म तल हेर्दैन तबसम्म झर्दैन। ग्राभिटी यस्तो लेजी छैन, ग्राभिटी is never lazy है। ग्राभिटी जहिले पनि एक्टिभै हुन्छ। तपाईँ सुत्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ जे गर्नुहोस्, ग्राभिटीले तपाईँलाई जहिले तान्न, तल तान्न कहिले पनि छोड्दैन। ग्राभिटी भनेको एउटा यस्तो पर्पेचुअल कुरा हो कि होइन, जहिले एक्जिस्ट गर्ने कुरा हो। जबसम्म मास छ तबसम्म ग्राभिटी छ, उसले जहिले तानिराख्छ। सो यो के छ? First physics law of cartoons भनेको छ नि, this is totally wrong. It works on cartoon होइन, कार्टुनहरूमा काम गर्ला यसले, तर रियल लाइफमा चाहिँ यसले काम गरिरहेको हुँदैन। सो यो कुराहरू चाहिँ हाम्रो के भयो त, ग्राभिटीले कसरी काम गर्छ भन्ने कुराहरू हामीले यहाँ हेऱ्यौँ। मेन कुरा के रहेछ त भन्दाखेरि अर्थले चाहिँ के गर्ने रहेछ त, तान्ने रहेछ होइन। जसरी एउटा हेभनली बडीले अर्को हेभनली बडीले तान्छ, त्यसै गरी के हुन्छ त, अर्थले पनि तान्छ। यहाँनिर के भयो त भन्दा एक तरिकाले तपाईँले के भन्न सक्नुहुन्छ भने अर्थको सनको ग्राभिटीको इन्फ्लुएन्समा अर्थ छ भनेर पनि तपाईँले त्यसरी पनि एक्सप्लेनेसन चाहिँ गर्न सक्नुहुन्छ। No one can stop you from doing that. But त्यो टर्म युज गर्दाखेरि अलि हेजी हुन्छ। हेजी भनेको कस्तो भन्दाखेरि अलिक कुरा कता कता नमिले जस्तो हुन्छ क्या। सो तपाईँले चाहिँ त्यो केसमा ग्राभिटेसन युज गर्नु पर्यो, किनभने डिस्टेन्स ह्युज छ नि त दुइटाको बिच। किनभने लाइट आउने 8 मिनट 10 सेकेन्ड कि 20 सेकेन्ड कति लाग्छ होइन। सो डिस्टेन्स भनेको लगभग 8 करोड किलोमिटर छ होला है। 8 करोड किलोमिटर डिस्टेन्स भनेको not a joke. So त्यति बेला चाहिँ हामीले तिनीहरू बिचको सेन्टर बिचको डिस्टेन्स चाहिँ लिन्छौँ। So we can use the case of gravity होइन, ग्राभिटी हो भनेर लिन सक्छौँ। तर ग्राभिटेसन युज गर्दा चाहिँ तपाईँ अब अलिकति प्रोफेसनल साउन्ड गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। सो त्यसमा अरू धेरै केही पनि कुरा छैन है। सो हामीले चाहिँ यहाँ के हेऱ्यौँ त, इफेक्ट्स अफ ग्राभिटीहरूको बारे पनि हेऱ्यौँ। सो यहाँनिर म तपाईँहरूलाई इफेक्ट्स अफ ग्राभिटी के के कुराहरू लेखिदिन्छु। जस्तै मैले अघि नै भनिसकेको कुराहरू। पहिलो कुरा के भयो त, we can stand, walk and do other activities due to gravity. ठिक छ, do other activities के को कारण त, ग्राभिटीको कारण। त्यसै गरी अर्को भनेको कन्स्ट्रक्सन अफ बिल्डिङ्स। बिल्डिङ्सहरूलाई उड्न नदिनको लागि पनि के हुन्छ त, ग्राभिटीले काम गरिरहेको हुन्छ है। Construction of buildings and bridges, यो कुराहरूमा ग्राभिटीले काम गरिरहेको हुन्छ। त्यसै गरी फर the atmosphere, हैन, for the atmosphere around earth. जस्तै हाम्रो जुन हावा छ, हाम्रो हावा मुनमा एटमोस्फियर किन छैन त भन्दा मुनको ग्राभिटी एकदमै सानो छ हैन। र मुनको ग्राभिटीले के गर्छ त भन्दाखेरि त्यो एटमोस्फियरमा जुन पार्टिकलहरू हुन्छ नि हाम्रो नाइट्रोजन, अक्सिजनहरू, हो यस्तो कुराहरूलाई चाहिँ के गर्छ त होल्ड गर्न सक्दैन। तर अर्थको ग्राभिटी चाहिँ यति छ कि जे होस् उसले चाहिँ यो एटमोस्फियरमा भएको, एटमोस्फियर भनेको त नाइट्रोजन, अक्सिजन, एक्स्ट्रा एलिमेन्ट्सहरूले बनेको हो नि त हैन। सो यो कुराहरूलाई चाहिँ के गर्न सक्छ त अर्थको ग्राभिटीले होल्ड गर्न सक्छ। तर मुनको ग्राभिटी चाहिँ कम छ, त्यही भएर यिनीहरू कुराहरू चाहिँ मुनको ग्राभिटीमा बस्न सक्दैनन्। सो यति बुझ्नुहोस्, तपाईँले सास फेर्नु पनि ग्राभिटीकै कारण छ। एकचोटि सास फेर्नको लागि ग्राभिटीलाई धन्यवाद दिए पनि केही फरक चाहिँ पर्दैन है। र अर्को भनेको चाहिँ के हो, टाइड्सहरू मैले अघि तपाईँलाई भनिहालेँ। टाइड्सहरू अकर गर्न पनि, छालहरू, समुद्री छालहरू अकर गर्न पनि के छ त ग्राभिटीको इफेक्ट छ। तपाईँहरूले यो कुरालाई अलिकति ब्रोडली लेख्नु होला, जस्तै construction of buildings and bridges are possible due to gravity लेख्ने। For the atmosphere in the earth we need gravity because without gravity we cannot hold the atmosphere. In that same case moon does not have any gravity because sorry, moon does not have any atmosphere because moon's gravity is very weak भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसै गरी यो टाइड्स छ नि, tides occur due to the gravity of the moon on ocean water भनेर लेख्ने। If the moon is nearer, gravitational force is more and tides rise higher. Similarly, if moon is farther from earth, then tides are lower. So tides would not के भन्छ अब त्यसलाई राइज भेरी अप भनेर लेख्दा पनि हुन्छ तपाईँले। सो यति कुरा हेरिसकेपछि हामीले अर्को टपिक हेर्ने भनेको चाहिँ acceleration due to gravity. Acceleration due to gravity. अब एक्सेलरेसन ड्यु टु ग्राभिटी बुझ्नको लागि सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा एक्सेलरेसन भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। सबसे सिम्पल टर्ममा rate of change of velocity भनेको चाहिँ के हो त? Rate of change of velocity भनेको चाहिँ एक्सेलरेसन हो, ठिक छ, हामीलाई त्यो थाहा छ। अब यहाँनिर फेरि हामीले भेलोसिटी भनेको के हो बुझ्नुपर्छ। भेलोसिटी भनेको के हो त भन्दा rate of change of displacement, rate of change of displacement भनेर चाहिँ हामीले केलाई भन्छौँ त भेलोसिटीलाई भन्न सक्छौँ। सपोज यसको एउटा सानो एक्जाम्पल म देखाउँछु तपाईँलाई, त्यसपछि एउटा सानो पिक्चर देखाउँछु, त्यो पिक्चर देखाएपछि बुझ्नुहुन्छ। सपोज 1 मिटर 1 मिटर यसरी मैले डिभाइड गरेँ अरे है, मैले यसरी डिभाइड गरेँ। सो मैले यहाँ एउटा रनर राखेको छु हैन, उसेन बोल्ट नै राखेको छु भनौँ न, के छ त प्रब्लम। सो उसेन बोल्टले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि प्रत्येक 1 सेकेन्डमा 1 मिटर कभर गर्ने रहेछ, ठिक छ। 1 सेकेन्डमा के गर्ने रहेछ त 1 मिटर कभर गर्ने रहेछ, अथवा 2 मिटर कभर गर्ला अथवा 3 मिटर कभर गर्ला। सो यसको मतलब यहाँ मैले के बुझाउनु खोजेको भन्दा यदि he covers equal distance equal displacement भन्नु पर्यो यहाँ, equal displacement in equal time, ठिक छ। सो मैले यहाँ के बुझाउन खोजेँ त उसले चाहिँ 1 सेकेन्डमा कि त 1 मिटर मात्रै कभर गर्छ, और 1 सेकेन्डमा 2.5 मिटर्स कभर गरोस् अथवा 1 सेकेन्डमा 3 मिटर कभर गरोस् है, जति पनि मिटर उसले कभर गर्नु पायो, तर के हुन्छ त प्रत्येक सेकेन्ड उसले त्यति नै डिस्टेन्स मात्रै कभर गर्दै जानुपर्छ, चेन्ज भइराख्नु भएन। उसले चाहिँ त्यो समयमा 1 सेकेन्डमा चाहिँ सपोज उसले हामीले के भन्यौँ त भन्दा उसको rate of change of displacement भनेको चाहिँ 1 मिटर छ भनेर भन्यौँ भने हामीले उसले प्रत्येक सेकेन्ड 1 मिटर डिस्टेन्स कभर गर्नु पर्यो। उसले धेरै पनि गर्न पाउँदैन, थोरै पनि गर्न पाउँदैन, 1 मिटर मात्रै कभर गर्नु पाउँछ। यदि त्यस्तो केस हो र उसको डिरेक्सन चेन्ज भइरहेको छैन है, डिस्प्लेसमेन्टको लागि के छ त यो एउटा भेक्टर क्वान्टिटी हो र डिस्प्लेसमेन्टको लागि डिरेक्सन चेन्ज हुनु भएन। हामी कम्प्लिकेसन गर्दैनौँ यो कुरालाई, हामी जस्ट यति बुझौँ कि यदि ऊ एउटै डिरेक्सनमा हैन इक्वल डिस्प्लेसमेन्ट गरिरहेको छ भने त्यसलाई के भन्न मिल्यो त भेलोसिटी भन्न मिल्यो है। अब हामीले यहाँनिर के भन्यौँ, भेलोसिटी ठिक छ। अब rate of change of velocity भन्यो यहाँनिर। Rate of change of velocity भनेपछि सपोज हामी अघि के भनिरहेका थियौँ त, एक सेकेन्डमा 1 मिटर उसको कभर गर्छ भन्यौँ। अब हामीले के भन्यौँ त भन्दा सपोज प्रत्येक सेकेन्ड चाहिँ उसको भेलोसिटी 1 मिटर पर सेकेन्डले चेन्ज हुन्छ, ठिक छ। मैले के भने त पर सेकेन्ड उसको भेलोसिटी चाहिँ के हुन्छ त, भेलोसिटी 1 मिटर पर सेकेन्डले चेन्ज हुन्छ। सो यसको मतलब हामीले के बुझ्न सक्यौँ त भन्दा सो फर्स्ट सेकेन्ड उसले 1 मिटर कभर गर्यो भने दोस्रो सेकेन्ड उसले 2 मिटर कभर गर्नुपर्छ, तेस्रो सेकेन्ड उसले 3 मिटर कभर गर्नुपर्छ, चौथो सेकेन्ड 4 मिटर, हैन। यसको मतलब पहिलो सेकेन्ड उसले 1 मिटर डिस्टेन्स कभर गर्यो, दोस्रो सेकेन्ड उसले 2 मिटर डिस्टेन्स कभर गर्नुपर्छ है। सो यो उसको पहिलो सेकेन्डको डिस्टेन्स 1 मिटर हो भने यो फर्स्ट सेकेन्डको, दोस्रो सेकेन्डको डिस्टेन्स भनेको चाहिँ यो भनेको दोस्रो सेकेन्ड। सो दोस्रो सेकेन्ड हाम्रो 1 सेकेन्डमा उसले 1 मिटर 1 मिटर कभर गर्यो। त्यसै गरी तेस्रो सेकेन्डमा पुग्दाखेरि उसले 3 मिटर कभर गर्छ, ठिक छ। एक सेकेन्डमा उसले 3 मिटर कभर गर्नुपर्ने हुन्छ। सो यदि कन्सट्यान्ट रेटमा एउटा भेलोसिटी चेन्ज भइरहेछ, हामी यहाँनिर इरेगुलर भेलोसिटी केही पनि लिँदैनौँ अहिलेको लागि। क्वेसन्सहरू आयो भने, न्युमेरिकल्सहरू आयो भने हामी इरेगुलर भेलोसिटीको कुरा गरौँला, तर यहाँनिर अहिले हामी जस्ट रेगुलरली के भइरहेछ त हेर्नु त, पहिलो सेकेन्ड 1 मिटर डिस्टेन्स कभर गर्यो, दोस्रो सेकेन्ड 2 मिटर, तेस्रो सेकेन्ड 3 मिटर। यसरी चाहिँ उसले रेगुलरली उसको एउटा सर्टेन इन्टरभलमा, सर्टेन टाइम इन्टरभलमा भेलोसिटी एउटा रेटमा चेन्ज भइरहेछ भने त्यो चाहिँ हाम्रो के भयो त भन्दा एक्सेलरेसन भयो। अब acceleration due to gravity, acceleration due to gravity भनेको चाहिँ के हो भने यदि ग्राभिटीले हामीमा एक्सेलरेसन कज गर्छ भने, ठिक छ, ग्राभिटीले एक्सेलरेसन कज गर्छ भन्नुको मतलब ग्राभिटीले गर्दाखेरि हाम्रो rate of change of velocity आउँछ, ठिक छ। ग्राभिटीको कारण हाम्रो एउटा rate of change of velocity आउँछ भने त्यो चाहिँ के हुन्छ त हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ। र म अहिले फिगरेटिभली देखाउँछु भन्दै थिएँ, एउटा फिगर हेरौँ सुरुमा। सो यो फिगरमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर मैले एउटा what a 10 meter per second down does to velocity of 3 balls। यहाँ के छ भने एउटा बल चाहिँ स्टार्टेड अप एट 10 मिटर छ, यो स्टार्टेड एट 0 र स्टार्टेड डाउन 10 मिटर। सो पहिलो बलले के गर्छ भन्दाखेरि सपोज उसले चाहिँ एउटा सर्टेन हाइटमा पुग्छ सुरुमा, त्यसपछि तल झर्न थाल्छ। यो सेकेन्ड बल चाहिँ के छ त भन्दा 0 मिटर पर सेकेन्डमा के हुन्छ त स्टार्ट हुन्छ र अर्को बल चाहिँ 10 मिटर पर सेकेन्डमा स्टार्ट हुन्छ। सो यसको यहाँ हेर्नु त भेलोसिटी कति छ त भन्दाखेरि यसको 10 20, यहाँनिर 20। एक्सेलरेसन भनेको के हो हेरिराख्नु भएको छ नि। एक्सेलरेसन 10 मिटर पर सेकेन्ड हुनु भनेको के हो त भन्दा प्रत्येकचोटि उसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्डले बढिरहेछ, ठिक छ। हेर्नु त 10 मिटर पर सेकेन्ड स्क्वायर भनेको के हो त प्रत्येकचोटि उसको भेलोसिटी चाहिँ 10 मिटर पर सेकेन्ड स्क्वायरले बढिराख्नु भनेको चाहिँ के हो त भन्दा acceleration 10 meter per second square हुनु हो, ठिक छ। पहिलोचोटि डिस्टेन्स उसले 10 मिटर कभर गर्छ, त्यसपछिको उसले अर्को सेकेन्डमा कभर गर्ने डिस्टेन्स 20 मिटर हो, त्यसपछि 30 मिटर, त्यसपछि 40 50 60 हुँदै कहाँसम्म छ यो त्यो अनुसार छ। सो यो फिगर अलिकति बुझ्नको लागि म अलिकति तपाईँहरूलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी र ग्राभिटीले कसरी काम गर्छ त्यो कुरा बुझाउँछु, त्यसपछि यो फिगर तपाईँहरूलाई टोटल्ली क्लियर हुन्छ। तर यहाँनिर पनि एउटा टेन्टेटिभ आइडिया चाहिँ आयो होला तपाईँहरूले यहाँ के देखाउन खोजेको हो भनेर, ठिक छ। यो चाहिँ हामीले जुन यो फर्स्ट छ, यो मेरो फर्स्ट फिगर हो भने यो मेरो सेकेन्ड थर्ड हो भने फर्स्ट फिगरमा चाहिँ यस्तो सोच्नुहोस्, तपाईँले एउटा बल माथि फाल्नुभयो अरे र ऊ चाहिँ के भयो त 10 मिटर पर सेकेन्डले हिँडिरहेछ र झऱ्यो अरे त्यसपछि, किनभने तपाईँले एक्सपिरियन्स गर्नुभएको छ एउटा बललाई माथि फाल्नु भने एउटा सर्टेन हाइटमा पुग्छ र फेरि तल झर्छ। एउटा बललाई के गर्नुभयो तपाईँले यसरी हातबाट सिधै खसाल्नुभयो, माथि नहाली केही पनि भेलोसिटी नदिई खसाल्नुभयो, ठिक छ। र लास्टको जुन हाम्रो थर्ड नम्बरको बल छ, थर्ड नम्बरको बललाई चाहिँ मुनि फाल्दाखेरि 10 मिटर पर सेकेन्डको भेलोसिटीले फाल्नु हो भने यसको एक्सेलरेसनमा कति चेन्ज आउँछ due to acceleration due to gravity भन्न खोजेको हो। सो आशा छ यो फिगर बुझ्नुभयो। सो अब एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको खासमा के हो त भन्दा सपोज मैले एउटा अर्थ यसरी बनाएँ, सपोज यो हाम्रो अर्थ भयो होइन, अर्थमा अब के भइरहेछ भन्दा सपोज एउटा बल छ, यसरी एउटा बल मैले बनाएँ। अब यो बल चाहिँ के भइरहेछ भन्दा यसरी तलतिर खसिरहेछ अरे, हैन। कुनै एउटा सर्टेन हाइट, सपोज मैले यो हाइटलाई कति लिएँ त, एच लिएँ अरे। यो हाम्रो अर्थ भयो, यसको रेडियस are छ। यो बललाई त यसले तल तान्छ तान्छ, हैन। सो यो बलले पनि अर्थको ग्राभिटी त फिल गरिरहेछ नि, किनभने हामीले के भन्न सक्छौँ त, यिनीहरू बिचको डिस्टेन्स भनेको के छ, सपोज यो आर भयो भने आर प्लस एच यिनीहरूको डिस्टेन्स छ। भनेपछि अर्थ र यो बल बिच एउटा ग्राभिटेसनल फोर्स छ र यो बलले एउटा सर्टेन ग्राभिटेसनल फोर्स फिल गरिरहेछ, हैन। अब के हुन्छ भने जति यो बल तल झर्दै जान्छ, हैन, त्यति के हुन्छ त ग्राभिटी इन्क्रिज हुँदै जान्छ। सो के हुन्छ त, त्यो ग्राभिटी इन्क्रिज हुन्छ भन्दा पनि while falling its velocity goes on increasing so that it possesses uniform acceleration। के हुन्छ त भन्दा यसको चाहिँ बिस्तारै एउटा भेलोसिटी बढिरहेको हुन्छ, velocity increases in a constant rate, ठिक छ। यहाँनिर धेरै कुराहरूलाई राखेर हेरेको छ, के भन्दा त जस्तै यहाँनिर एयर छैन भन्छौँ हामी, ठिक छ। यहाँनिर एयर छैन, अरू धेरै कुराहरू छैन भनेर हामी के भन्छौँ त velocity increases in a constant rate. So यहाँनिर के हुन्छ भन्दाखेरि बल झर्दाखेरि भेलोसिटी एउटा कन्सट्यान्ट रेटमा इन्क्रिज हुन्छ। सो एउटा यहाँनिर के छ त युनिफर्म एक्सेलरेसन छ भन्न सकिन्छ, ठिक छ। भेलोसिटी एउटा कन्सट्यान्ट रेटमा इन्क्रिज भएको छ भने चाहिँ यहाँ एउटा युनिफर्म एक्सेलरेसन छ भन्ने खोजेको हो। सो जब एउटा बल चाहिँ तल झरिरहेछ, के हुन्छ भने त्यो बलको भेलोसिटी बिस्तारै इन्क्रिज भइरहेछ भनेपछि यो एउटा युनिफर्म एक्सेलरेसनमा तल झरिरहेछ। सो कुनै पनि बल अथवा बडी फल गर्दाखेरि, हैन, अर्थको ग्राभिटीमा फल गर्दाखेरि, कुनै सर्टेन हाइटबाट फल गर्दाखेरि के हुने रहेछ भन्दाखेरि उसको एउटा कन्सटेन्ट रेटमा भेलोसिटी इन्क्रिज भइरहेछ र एउटा युनिफर्म एक्सेलरेसन छ, जुन चाहिँ केले गर्छ त भन्दाखेरि यो चाहिँ अर्थको ग्राभिटीको कारण आएको हो, हैन। यो कसको कारण आयो त भन्दा अर्थको ग्राभिटीको कारण आएको, हैन। अरू त केही पनि छैन। यहाँ त कसैले केही इन्स्ट्रुमेन्ट लिएर ए भनेर त केही गरेको छैन, फुकेको छैन, झारफुक गरेको छैन। सो यो कुरा केले दियो होला त अर्थको ग्राभिटीले दियो। सो यसलाई चाहिँ के भनेर भन्न सकियो त भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि के भयो त भन्दा जुन एक्सेलरेसन चाहिँ अर्थको ग्राभिटीको कारण आएको छ त्यसलाई के भन्न सकियो त एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्न खोजेको हो। सो यसलाई डिफाइन गर्दाखेरि के भनिन्छ त भन्दा acceleration produced in a freely falling body, in a freely falling body due to force of gravity of earth, due to force of gravity of earth। अब एउटा यति कुरा त मैले भनिसकेको थिएँ। Acceleration produced in a freely falling body due to force of gravity of earth भनेको चाहिँ के हो त एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। अब एउटा केस के सम्झिन सक्नुहुन्छ भने सपोज यहाँ फेरि मैले एउटा नराम्रो अर्थ बनाएँ, यो चिटिक्क परेको छ। सपोज एउटा बल चाहिँ के भइरहेछ त यसरी मैले माथि फालेँ सर्टेन भेलोसिटीले, है, जस्ट एक्स्ट्रा नलेजको लागि हो। एउटा बल माथि फाल्यो भने के हुन्छ त भन्दा अर्थको ग्राभिटीले त त्यसलाई तल तान्न खोजिरहेको हुन्छ नि, हैन, किनभने अर्थको ग्राभिटीले के हुन्छ त जहिले आफ्नो सेन्टरतिर तान्न खोज्छ। सो के हुन्छ त बिस्तारै यो बलको के हुन्छ माथि जाँदा जाँदै यसको इनर्जी के हुन्छ डिक्रिज हुँदै जान्छ, है। त्यसपछि के हुन्छ एउटा सर्टेन पोइन्टमा त्यो बल स्टिल हुन्छ, ठिक छ। त्यो बलले आफ्नो इनर्जी लुज गर्छ, इनर्जी लुज गरिसकेपछि सर्टेन इन्स्ट्यान्टको लागि ऊ के हुन्छ त्यहाँ स्टिल हुन्छ र फेरि तल झर्छ, ठिक छ। यो चाहिँ हाम्रो ग्राभिटीको एउटा नियम हो, है। माथि जान्छ केही सर्टेन पोइन्टसम्म जहाँसम्म उसको इनर्जीले दिन्छ, त्यसपछि इन्स्ट्यान्टको लागि त्यहाँ स्टप हुन्छ र फेरि फल डाउन टु अर्थ हुन्छ। सो यहाँबाट के बुझिन्छ भने अर्थको ग्राभिटीले उसलाई आफ्नो तलतिर तानिरहेको हुन्छ भन्ने कुरा हो। अब मेजरमेन्ट गर्दाखेरि चाहिँ हामी पनि मेजरमेन्ट गर्न सक्छौँ यो कुराको। एक्सेलरेसन ड्यु टु ग्राभिटी कतिको, एक्सेलरेसन ड्यु टु ग्राभिटीको एउटा एभरेज भ्यालु चाहिँ कति भेटियो अरे भन्दा 9.8 meter per second square. So यसले भन्न खोजेको चाहिँ बडीले कभर गर्ने डिस्टेन्स अथवा बडीको rate of change of velocity भनेको चाहिँ 9.8 मिटर पर सेकेन्ड रहेछ। सो एकचोटिमा के गर्नु रहेछ, एक सेकेन्ड नाइन, पहिलो सेकेन्ड 9.8 मिटर कभर गर्छ, दोस्रो सेकेन्ड भनेको अब दोस्रो सेकेन्डमा उसले कति कभर गर्छ त भन्दा 9.8 प्लस 9.8, तेस्रो सेकेन्डमा उसले 9.8 plus 9.8 plus 9.8 cover गर्छ। बुझ्नुभयो होला नि यसको कन्सेप्ट। मैले यो भन्न खोजेँ होइन कि उसले यो सेकेन्ड प्लस यो सेकेन्ड जोडे होइन, यो दोस्रो सेकेन्ड भनेको दोस्रो सेकेन्डको जुन एक सेकेन्ड हुन्छ नि त्यो एक सेकेन्डमा चाहिँ उसले ठ्याक्कै यसको डबल कभर गर्छ कि, र तेस्रो सेकेन्डको सेकेन्डमा चाहिँ उसले थर्ड सेकेन्ड भन्नु पर्ने, थर्ड सेकेन्ड, सेकेन्ड सेकेन्ड र फर्स्ट सेकेन्डमा चाहिँ उसले फर्स्ट सेकेन्डमा 9.8, सेकेन्डमा उसले 9.8 प्लस 9.8 र थर्ड सेकेन्डमा उसले 9.8 plus 9.8 plus 9.8 distance चाहिँ उसले कभर गर्छ। सो यहाँबाट हामीले अर्को कुरा के पनि बुझ्नुपर्छ भने यदि मैले कुनै बडीलाई माथि फालेँ भने उसको भेलोसिटी चाहिँ पनि यही रेटले डिक्रिज हुन्छ। Velocity decreases by 9.8 meter per second, ठिक छ। भेलोसिटी पनि कसरी डिक्रिज हुन्छ त भन्दा 9.8 मिटर पर सेकेन्डले चाहिँ उसको भेलोसिटी डिक्रिज हुन जान्छ है। यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ होला, के भयो होला कस्तो भयो होला भन्ने कुराहरू यहाँनिर। सो माथि फाल्दा पनि के हुन्छ त भन्दा बलको भेलोसिटी चाहिँ डिक्रिज हुन्छ। अब अर्को एउटा इन्ट्रेस्टिङ टपिक छ ग्राभिटीमा, के छ त भन्दा falling bodies and acceleration due to gravity भन्ने एउटा टपिक छ। सुरुमा अलिकति म यसको बारे एक्सप्लेन गर्छु र त्यसपछि चाहिँ तपाईँहरूलाई यो कुराको एउटा सानो फिगर पनि देखाउँछु। सो के भयो त भन्दा पहिले चाहिँ हाम्रो टोलेमी भन्ने मान्छे नै होला, टोलेमी मान्छेले चाहिँ थ्योरी त धेरै निकाले होइन, he is respectable person, किनभने एउटा लजिकल थ्योरी त दिन खोजे तिनले भन्ने कुरा चाहिँ मान्छु म। जे होस् धेरै कुरा रङ थियो होला, तर के पनि हो भन्दाखेरि लजिकल रिजनिङ दिन खोजे कि यस्तो हुन्छ होला नि भनेर, प्रुफ चाहिँ खोजेनन् तर दिन खोजे, सायद टोलेमी नै जस्तो लाग्छ। तिनले के भने त भन्दा सपोज मैले कुनै एउटा सर्टेन हाइटबाट एउटा फिदर र एउटा कोइन झारेँ भने के हुन्छ त भन्दा फिदर चाहिँ उसले के भने त छिटो पुग्छ, सर्फेसमा छिटो छुन्छ भनेर भने हो पनि होइन। किन भन्दाखेरि हामीले एक्सपेरिमेन्ट यहीँ आफैले नै तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ होला, भिडियो हेर्दा हेर्दै तपाईँले एउटा एक्सपेरिमेन्ट के गर्नु भने एउटा फिदर र एउटा कोइन झार्नु होइन, ठिक छ। छिमेकीको कुखुरा छ भने एउटा प्वाख निकाल्दा छिमेकीले मार्दैन होला, जे होस् एउटा प्वाख लिएर आउनु, प्वाख र एउटा के गर्ने त बल झार्ने, ठ्याक्कै झार्दाखेरि के हुन्छ त तपाईँले के देख्नुहुन्छ, फिदर चाहिँ छिटो पुगिरहेको हुन्छ भन्ने कुरा देखिन्छ। So Ptolemy was right then होइन त, के टोलेमी त्यसो भए राइट थियो होला त भन्दाखेरि ग्यालिलियो ग्यालिलीले त्यसपछि के गर्यो भन्दा Galileo Galilei just one of my favourite person, जोस खतरा लाग्छ मलाई। ग्यालिलियो ग्यालिलीले चाहिँ त्यो बेला के गर्यो भन्दा एउटा लिनिङ टावर अफ पिजा थियो होइन, फिगर हेरौँ न यसको। सो यो लिनिङ टावर अफ पिजाबाट चाहिँ के गर्यो भन्दा दुईटा आइरन बलहरू खसालेछन् कि, दुईटा आइरन बलहरू, ठिक छ। यहाँनिर दुईटा यसरी दुईटा मान्छेको टाउकोमा लाग्न आँटिरहेको छ नि। सो यहाँ दुईटा आइरन बल खसाले। अब दुईटा आइरन बल खसालेपछि के भयो त भन्दा के भयो होला, can you guess? के यो दुईटा बल डिफ्रेन्ट डिफ्रेन्ट रेटमा झऱ्यो होला र के छ त भन्दा एउटा मास M1 छ, अर्कोको मास M2 छ है। ल let M1 is greater than M2 पनि। सो कुनै एउटा कन्डिसन चाहिँ यहाँ मिट भइरहेछ। सो अब के भयो होला त भन्दा जब यो दुईटा M1 र M2 iron बलहरू तिनले फाले, टु एभ्री वान सरप्राइज होइन, यो दुईटा बल चाहिँ एकैचोटि ग्राउन्डमा छोयो क्या। दुईटा बलले के भयो त एकैचोटि ग्राउन्डमा छुन गयो। सो अब को चाहिँ राइट भयो त? टोलेमीले भनेको थिए एउटा फिदर र एउटा बल सँगै झार्ने हो भने सो के हुन्छ त भन्दा जसको वेट धेरै छ है। अब यहाँनिर एक्ज्याक्ट कुरा के आयो भन्दाखेरि वेटको कुरा आउँछ यहाँनिर। टोलेमीले के भन्यो होला त, जुन चाहिँ बडी भारी छ त्यो सुरुमा झर्छ भने, तर ग्यालिलियो ग्यालिलीले के गर्यो भन्दा दुईटा छुट्टै मास भएको आइरन बल झारे, एउटा मास आइरन बलको भारी छ, अर्को कम छ। सो झार्दाखेरि के भयो त, दुईटा के भयो सँगै जमिनमा छुन पुगे।
सो को चाहिँ राइट छ त? किनभने दुईजनाले छुट्टा छुट्टै पेरिफेरीमा आफ्नो एक्सपेरिमेन्ट गरे होइन त, र दुइटै आफ्नो ठाउँमा राइट छन् भन्ने कुरा पनि हो। सो सरी, यो टोलेमी रहेन रहेछ, एरिस्टोटल रहेछ। म चाहिँ टोलेमी भनेर आएको थिएँ अघिदेखि। एरिस्टोटलले चाहिँ दिएको रहेछन् थ्योरी। सो एरिस्टोटल भनेको त अब खतरा मान्छे भइहाल्यो, यिनको बारे त केही कुरै गर्नु पर्दैन। एरिस्टोटल भनेको चाहिँ अब युरिका युरिका भन्दै बाहिर नाङ्गे कुद्ने मान्छे हुन्। तिनको फ्लोटेसनको ल पनि सायद हामी एकछिनपछि पढ्छौँ होला। सो एरिस्टोटल जे होस् यिनले एउटा थ्योरी दिए त्यो बेलामा। अब एरिस्टोटलले दिए भनेपछि जे होस् कसैले अब काट्ने कुरा पनि आएन। सो यहाँनिर के भयो त भन्दा अब को चाहिँ राइट भयो त? ग्यालिलियो ग्यालिली राइट हो कि हाम्रो एरिस्टोटल राइट हो कि न्यू जेनेरेसन राइट हो कि ओल्ड जेनेरेसन राइट हो त? अब त्यो कुराहरू धेरै कुराहरू त्यहाँनिर आउन थाल्यो। अब त्यो एक्सपेरिमेन्ट भनेको चाहिँ को राइट हो, एक्ज्याक्टली को राइट छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्नको लागि त्यति बेला कसैले पनि सकेन। त्यो कुरा को चाहिँ एक्ज्याक्टली राइट हो भन्ने कुरा कसैले पनि भन्न सकेन। सो को राइट हो भन्ने कुरा चाहिँ रोबर्ट बोयलले मात्रै भन्न सके होइन। रोबर्ट बोयलले आएर के एक्सपेरिमेन्ट गरे त भन्दाखेरि elephant and feather fall at the same rate during free fall भनेर भने। र यो कन्डिसन कतिखेर भन्ने भन्दाखेरि सपोज यो हात्तीको मुखमा हामीले अक्सिजन लाउनै पर्यो होइन। सो कति बेला त? When there is no air resistance, ठिक छ। यो कन्डिसन कति बेला सेटिस्फाई हुने रहेछ त भन्दा when there is no air resistance। Air resistance नभएको बेला के हुने रहेछ त भन्दा यहाँ चाहिँ यो कन्डिसन सेटिस्फाई हुने रहेछ। सो यसको लागि हामीले कति वर्ष कुर्नु पर्यो होला थाहा छैन मलाई, तर यो एक्सपेरिमेन्ट भनेको चाहिँ यसलाई के भन्छ त? हाम्रो गिनी फिदर एक्सपेरिमेन्ट भनेर पनि भन्छ अथवा कोइन फिदर एक्सपेरिमेन्ट पनि भन्छ, ठिक छ। कोइन फिदर एक्सपेरिमेन्टमा के भयो त भन्दा एउटामा कोइन र एउटा फिदर राखिएको छ होइन। यो चाहिँ कसले दियो त? रोबर्ट बोयलले है। रोबर्ट बोयलले चाहिँ यो एक्सपेरिमेन्ट निकाले। रोबर्ट बोयलले के गर्यो त भन्दा एउटामा एयर भएको राखे, अर्कोमा भ्याक्युम है। र भ्याक्युममा के गर्यो त यिनले सबै भ्याक्युम भनेको सबै एयर बाहिर निकाल्नु। एयरमा गर्दा के भयो त? कोइन छिटो पुग्ने भयो, किनभने यो कोइन त जे छ अलि भारी हुन्छ। सपोज यस्तो सोच्नु न, हावामा तपाईँले एउटा कोइन र एउटा पेपर राखेर तल झार्नु भने के हुन्छ त? कोइन छिटो पुग्छ। कोइनको के भन्छ अलि डेन्सिटी ज्यादा हुन्छ नि त, डेन्सिटी ज्यादा हुन्छ, पेपरको अथवा यो फिदरको डेन्सिटी कम छ। तर जब भ्याक्युम भयो, हावा थिएन, त्यति बेला इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने यो कोइन र यो फिदर चाहिँ के भयो त? सँगसँगै एउटै रेटमा झरे, ठिक छ। के भएछ त भन्दा यो कोइन र यो फिदर एकैचोटि झरे। जसरी यहाँ हात्ती र एउटा कोइन सँगसँगै झरे नि अथवा फिदर सँगसँगै झरे नि, यहाँ पनि के भएछ त? कोइन र फिदर चाहिँ के भयो त? सँगसँगै तल झरे। सो यसको मतलब यहाँबाट के बुझ्नु पर्यो भने हावा नहुँदा एयर अथवा एयर नहुँदा अथवा इन भ्याक्युम हामीले के भन्न सक्ने रहेछौँ त भने हावा नहुँदा हामीले के भन्न सक्ने रहेछौँ त? Acceleration due to gravity is always same, ठिक छ। हावा नहुँदा acceleration due to gravity for any mass is always same, ठिक छ। Any mass is same. यसलाई अझै राम्रो तरिकाले लेख्नु होला। हाम्रो स्टेटमेन्ट हामीले के पायौँ त भन्दा रोबर्ट बोयलले जुन फिदर र कोइन एक्सपेरिमेन्ट गरे, फिदर र कोइन एक्सपेरिमेन्टबाट acceleration due to gravity for all body is same irrespective of their masses। So माससँग depend हुँदैन, बडीको साइजसँग डिपेन्ड हुने भएन, जस्ट हामीले ग्राभिटीको लागि कुन सर्फेस युज गरेका छौँ त्योसँग डिपेन्ड हुने हो। र एउटा सर्फेसमा हामीले दुई प्रकारको जस्तो खालको बडी फाल्यौँ भने पनि के हुने रहेछ त? तिनीहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले पनि सेम हुने रहेछ। मास जति होस् जे होस् मतलब भएन, तिनीहरू चाहिँ एउटै रेटमा फल डाउन हुने रहेछन्। सो यहाँबाट के बुझिन्छ भने कुनै एउटा फिदर र एउटा कोइनलाई चाहिँ हामीले सँगै झार्यौँ भने किन ऊ चाहिँ सँगै झर्छ भन्ने कुराहरू यहाँबाट बुझ्न सकियो, ठिक छ। एपोलो 12 जुन छ, एपोलो 11 त सुरुमा निल आर्मस्ट्रङहरूको भयो। एपोलो 12को भयो, 12बाट मुनमा जाने चाहिँ मान्छेहरूले के एक्सपेरिमेन्ट गरेछन् भन्दा फिदर एन्ड कोइन एक्सपेरिमेन्ट गरेछन् क्या, ठिक छ। फिदर एन्ड कोइन एक्सपेरिमेन्ट गर्दा के भयो त भन्दा त्यो दुईटा कुराहरू चाहिँ सँगै झरेछन् है। सो सँगै झर्नुको मतलब के भयो त?
मुनमा त हाम्रो एयर रेजिस्टेन्स त छैन। सो सँगै झर्नुको मतलब यो कुरालाई चाहिँ के भयो त स्ट्रेन्थ मिल्यो, प्रुभ भयो। सो दुईटाहरू के हुने रहेछन् त एकै रेटमा इन्क्रिज हुने रहेछन् भन्ने कुरा चाहिँ स्ट्रेन्थन भयो है। अब हामीले यो कुराहरू त हेऱ्यौँ यहाँनिर। अब रिलेसन, अब सानो एउटा रिलेसनहरू पनि डिफाइन गर्नुपर्ने हुन्छ, जस्तै relation of acceleration due to gravity, acceleration due to gravity with Earth's radius, with Earth's radius. So Earth's radius सँग acceleration due to gravity के रिलेसन छ भन्ने कुराहरू चाहिँ हामी हेरौँ यहाँ थोरै। सो यो भयो मेरो अर्थ है, अलिकति मोटो अर्थ भएछ, अलिक पातलो बनाऊ। सो अर्को भनेको अब मैले सानो एउटा बडी राख्नु पर्यो। सो यो बडी यहाँनिर राखेर टक्क। सो यति रेडियस भनेको कति छ त भन्दा अलिकति धेरै भयो होला, ल ठिक छ। यो भनेको हाम्रो रेडियस भयो, यो हाम्रो सेन्टर भयो, यो बडीको सेन्टर यहाँनिर छ, यो मास एम भयो, यसको मास ठुलो एम छ। सो अब यहाँनिर के भयो भन्दा यति डिस्टेन्स हामीले किन लियौँ भने यो डिस्टेन्स र रेडियस जोड्दाखेरि त्यसले खासै असर पार्दैन है। सो यहाँबाट हामीलाई के थाहा छ त भन्दा फोर्स भनेको के हुन्छ त G M M by R square हुन्छ। ल्याङ्ग्वेज लेख्नु होला, consider let M be mass of earth भनेर हैन, M be mass of earth, M भनेको के हो त मास अफ अर्थ है। त्यसै गरी एम भनेको के हो मास अफ अब्जेक्ट भनेर लिने हैन, र आर भनेको चाहिँ radius of earth. So let M be mass of the earth, small m be mass of object and r be the radius of the earth. So according to Newton's law of gravitation, the force of attraction is given by F is equals to GMm by r square. यसलाई इक्वेसन 1 भन्यो। अब हामीलाई के थाहा छ त by Newton's second law, by Newton's second law के छ त भने फोर्स भनेको चाहिँ के हुन्छ मास इन्टु एक्सेलरेसन हुन्छ हैन। फोर्स भनेको मास इन्टु एक्सेलरेसन। अब यसलाई हामी एमजी लेख्छौँ। एक्सेलरेसनको स्पेसलाइज के छ, जी भनेको चाहिँ हाम्रो के हो त एक्सेलरेसन ड्यु टु ग्राभिटी मान्यौँ है हामीले। एक्सेलरेसनै हो तर हामीले चाहिँ अर्थद्वारा दिएको एक्सेलरेसन भएर यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर यसलाई नामाकरण गऱ्यौँ। अब यसलाई चाहिँ मैले इक्वेसन 2 भनेर माने। अब यहाँनिर लाग्ने फोर्स भनेको त यो फोर्स र यो फोर्स त आखिर इक्वल हुन्छ हैन। कुनै बडी एक्सेलरेट भयो भने त्यहाँनिर के हुन्छ त फोर्स लाग्छ, र यो फोर्स र यो फोर्स किन इक्वल भयो भन्दा हामी एउटै बडी सानो मासमा यो अर्थको फोर्स लागिरहेछ र यिनीहरू बिच कति फोर्स छ भन्ने कुरा चाहिँ क्यालकुलेट गरे हो नि। सो यिनीहरू दुइटा चाहिँ के भयो त यहाँ इक्वल भयो भने GMM by R square is equals to MG भयो र सानो एम सानो एम काटियो। सो जी भनेको कति भयो त GM by are square चाहिँ के भयो त हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी। तपाईँले यहाँबाट के देख्न सक्नुहुन्छ भने यो मास भनेको यो जुन सानो मास छ त्यो हो, र त्यो मास यदि फल भइरहेको थियो भने हैन यहाँनिर के देखिन्छ जुन एक्सेलरेसन छ यिनीहरूको त्यो त यो सानो एममा डिपेन्डेन्ट छैन, त्यो अर्थको मास अथवा जुन मासमा फल भइरहेछ त्यो मासमा डिपेन्ड छ। सो यहाँबाट पनि के बुझिन्छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी है, acceleration due to gravity भनेको चाहिँ independent of mass of body भन्ने कुरासँग एक्सप्लेन गर्न सक्यो। Independent of mass of body भन्ने कुरा यसले एक्सप्लेन गर्यो है। सो यहाँबाट अब suppose G and M are constant then G and M are constant हो भने चाहिँ के हुन्छ त भने स्मल जी को भ्यालु चाहिँ inversely proportional to 1 by R square हुन्छ। सो यसले के बुझाउँछ त भन्दा यदि मेरो रेडियस डिक्रिज भयो भने, ठिक छ, मेरो रेडियस सानो भयो भने के हुन्छ त मेरो एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ त इन्क्रिज हुन्छ है। रेडियस डिक्रिज भयो भने acceleration due to gravity increase हुन्छ। त्यसै गरी रेडियस इन्क्रिज भयो भने के हुन्छ त मेरो एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ त डिक्रिज हुन्छ। सो यो कुराहरू चाहिँ रेडियसको रिलेसनसँग भयो है। अब सपोज हाम्रो अर्थ चाहिँ कस्तो सेपको छ भन्दाखेरि यसरी इक्वेटरतिर बल्ज आउट भएको छ, यस्तै त छैन, ओभलै भयो होइन। सो अलिकति एक्ज्याक्ट अर्थको सेप चाहिँ बन्न सकिएन, तर सपोज यस्तै यस्तै सेपको छ, अलिकति बाहिरतिर बल्ज आउट, इक्वेटरतिर बल्ज आउट भएको छ। सो यहाँबाट के हुन्छ त भन्दा सपोज यो इक्वेटर हो भने यो इक्वेटरको रेडियस हुन्छ, यो पोलको रेडियस हुन्छ। हाम्रो इक्वेटरको रेडियस चाहिँ पोलको रेडियसभन्दा के छ, धेरै हुन्छ कि, किनभने हाम्रो साइडतिर चाहिँ अलिकति अलिक फैलिएको छ र मासतिर भन्दा साइडतिर फैलिएको छ। सो यसको मतलब इक्वेटरतिर चाहिँ के हुन्छ, जिई थोरै हुन्छ र पोलतिर धेरै हुन्छ, किनभने इक्वेटरतिर रेडियस धेरै छ र हाम्रो ग्राभिटी चाहिँ रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ। सो यसको मतलब हाम्रो पोलतिर चाहिँ के भयो त, ग्राभिटेसनल फोर्स ज्यादा हुने भयो इक्वेटरहरूभन्दा है। यो कुराहरू चाहिँ जे होस् कहिलेकाहीँ तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्न सक्छ। सो यहाँनिर हामीले त्यो कुराहरू हेऱ्यौँ र यो भनेको चाहिँ हाम्रो के हो भन्दा सेप अफ अर्थसँग कसरी चेन्ज हुन्छ। सपोज अब अर्को टपिक हामी हेर्न गइरहेको छौँ, variations in value of G। यहाँनिर नै हेर्छौँ यो कुराहरू, variations in value of G due to certain कन्डिसन्सहरू हामी हेर्छौँ। सो पहिलो कन्डिसन के छ त, variation of G due to shape of earth, variation of G due to shape of earth, अर्थको सेप अनुसार चाहिँ हाम्रो जी कसरी चेन्ज हुन्छ भन्ने कुरा हो। सो यसको लागि सानो एउटा अर्थ बनाऊँ, मिनी अर्थ, यत्तिको ठिकै हुन्छ होला। सो अब यहाँनिर के छ त भन्दा सपोज अर्थको यो इक्वेटरको रेडियस भयो, यो हाम्रो पोलको रेडियस भयो। अब हाम्रो जीको फर्मुला के छ भने GM by are square छ। अब सपोज इक्वेटरतिरको जिई भनेको के भयो त, GM by आरईको स्क्वायर भयो, यसलाई 1 माने मैले हैन। र पोलतिरको जी भनेको जिपी भनेर लिएँ भने मैले GM by आरपीको होल स्क्वायर भयो, यहाँनिर 2 भयो। अब हामीलाई के थाहा छ त भन्दा यहाँनिर जिई भनेको चाहिँ directly proportional to 1 by RE भयो, आरईको स्क्वायर, र जिपी भनेको पनि के भयो त 1 बाई आरपीको स्क्वायर भयो। अब आरई चाहिँ के छ त आरपी भन्दा ठुलो छ भने हैन, आरई चाहिँ आरपी भन्दा ठुलो छ भने इन्भर्स रिलेसन छ भने चाहिँ जिपी चाहिँ जिई भन्दा ठुलो हुने भयो। सो पोलमा भ्यालु जति छ इक्वेटरमा त्योभन्दा सानो हुन्छ र एक्सपेरिमेन्टल्ली पनि त्यही भेट्यो, ठिक छ। एट इक्वेटोरियल रिजन, इक्वेटोरियल रिजनतिर के भेटियो त भन्दा जीको भ्यालु 9.78 meter per second square भेटियो। त्यसै गरी एट पोलमा के भेटियो त, पोलर रिजन भनौँ यसलाई, पोल्सतिर कसरी भेटियो भन्दाखेरि जी भनेको चाहिँ 9.83 meter per second square. So average भनेको हामीले दुईटालाई एभरेज गर्दाखेरि जीको भ्यालु चाहिँ 9.8 meter per second square हुन गयो है। सो यसरी चाहिँ हामीले जीलाई 9.8 meter per second square भनेर लिएको हो। अब अर्को भेरिएसन भनेको चाहिँ हामीले हेर्नुपर्ने र हामीले सायद न्युमेरिकलमा पनि सोध्छ होला जस्तो लागिरहेछ मलाई। सो यो केस हामीले हेर्नुपर्ने हो। सो यति बेला के हुन्छ, अर्को भनेको चाहिँ variation of G with height from surface of earth, with height from surface of earth, ठिक छ। सो अर्थको सर्फेसबाट सर्टेन हाइटमा छ भने जुन हाइट चाहिँ हामी लिन सक्छौँ त्यति बेला जीको भ्यालु के हुन्छ भनेर उसले सोधिरहेछ। सो हेरौँ यो केसमा के हुँदो रहेछ। सो यहाँनिर एउटा अर्थ भयो हाम्रो र सर्टेन हाइटमा एउटा के छ त, एउटा बडी छ। सो यो बडी र अर्थको सपोज यतिको डिस्टेन्स, यो भयो सेन्टर, यो भयो सेन्टर। अब यति भनेको हाम्रो के भयो त, रेडियसको भ्यालु भयो, यो हाम्रो के भयो, रेडियसको भ्यालु भयो। र here to हियरबाट यहाँनिर मैले हाइट लिएँ है, यति भ्यालु भनेको चाहिँ मैले के पाएँ त, हाइट भनेर पाएँ। सो यो मास एम छ अनि यो मास हाम्रो ठुलो एम छ। सो यसको ल्याङ्ग्वेज भनेको के भयो त, let M be mass of body है, एम भनेको M be mass of earth, R be radius of earth हैन, र h भनेको चाहिँ के हो? h भनेको चाहिँ distance, h is distance from surface of earth, surface of earth to कहाँसम्म त भन्दा center of mass M, center of mass M भयो। सो अब हामीले यहाँनिर के हो भन्ने लिन सकिन्छ भन्दा यो कुरालाई त डिस्टेन्स भनेर लिन सकिन्छ। यति टोटल त हाम्रो के भयो त डिस्टेन्स भयो। So from Newton's gravitations law, from Newton's law of gravitation, from Newton's law of gravitation यहाँनिर के भयो त F is equals to G capital M M by D square भयो र यहाँनिर GMM by D square भनेको त मैले R plus H को होल स्क्वायर लेख्न सक्छु हैन, R plus H को होल स्क्वायर लेखेँ मैले है। त्यसै गरी यहाँनिर यो फोर्स भनेको त सपोज के हुन्छ भने यसलाई मैले F1 माने भने यो भनेको F1 is equals to mg1 पनि लेख्न सकिन्छ। सो यसलाई मैले A माने र यसलाई मैले B माने भने के भयो त from A and B, from A and B यहाँनिर के हुने रहेछ त भन्दा mg1 is equals to GMM by R plus H को होल स्क्वायर। सो G1 भनेको कति भयो त GM by R plus H को होल स्क्वायर। सपोज अब अर्को कन्डिसन के सपोज गरौँ भने यो बडी चाहिँ के थियो अरे अर्थको सर्फेसमा थियो अरे। यसरी सर्फेसमा थियो भने मैले G माने भने के हुन्छ त यसको G भनेको चाहिँ यसलाई मैले G नै माने भने है, कलरले गरौँ होला, G भनेको चाहिँ कति हुन्छ त भन्दा GM by R square हुन्छ, हामीले अगाडि नै हेरिसक्यौँ। सो यदि यो बडी यो सर्टेन हाइटमा छ भने यसको ग्राभिटी भनेको कति हुने भयो त भन्दा GM by R plus H को होल स्क्वायर हुने भयो र यदि सर्फेसमै छ भने GM by R square भयो। सपोज यसलाई मैले C माने, यसलाई मैले D माने है, कता कता इक्वेसन लेखियो। सो अब मैले के गर्छु त डिभाइडिङ, यहाँनिर मैले डिभाइडिङ गरेँ, dividing equation D by C गरेँ भने के हुन्छ त डीमा मेरो के छ G1 छ, G1 by G भनेको यहाँनिर के भयो GM by R plus H को whole square divided by GM by R square भयो। सो अब यसलाई कसरी लेख्न सकियो त G1 by G, sorry यहाँनिर G1 हो, G1 by G भनेको GM by R plus H को whole square into R square into R square हुनुपर्ने, एक थरी थिचेछ, R square by GM भयो। यहाँनिर GM GM cancel हुने भयो। सो G1 by G भनेको के हुने भयो त यहाँ R by R plus H को होल स्क्वायर लेख्न सकियो यसरी हैन। सो यहाँबाट के बुझिन्छ त हेर्नु त, अब R plus H त R भन्दा त ठुलो हो हैन। सो G1 भनेको के हुने भयो त G भन्दा के हुने भयो सानो हुने भयो, सरी ठुलो लेखेको छु मैले। G1 भनेको के हुने भयो हाम्रो G भन्दा सानो हुने भयो हैन, किनभने सपोज G1 भनेको त के हुने भयो त R by R plus H को होल स्क्वायर इन्टु G हुने भयो। सो यसको मतलब यहाँबाट के लेख्न सकिन्छ, यो भ्यालु त लेस देन 1 छ भन्नुको मतलब यो भ्यालु त के हुने भयो G भन्दा अझै सानो आउने भयो नि। सो यदि हामी चाहिँ हाइट इन्क्रिज गराउँदै गयौँ भने के हुने रहेछ त हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुने रहेछ कम हुने रहेछ भन्ने कुराहरू थाहा पाइयो। सो अब अर्को कुरा यहाँनिर हेर्ने भनेको के छ त भन्दा value of G due to value of G with लेख्नु पर्यो, with depth from earth surface, ठिक छ। भ्यालु अफ जी अब डेप्थ अनुसार अथवा हामी अर्थको भित्रभित्र गयौँ भने चाहिँ हाम्रो ग्राभिटेसन अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटीमा कस्तो चेन्ज आउला भन्ने कुराहरू हो। सो यसको लागि पनि दुईटा मिठो मिठो सर्कल बनाऊ है। सुरुमा चाहिँ सर्कल बनाएर चाहिँ धेरै कुराहरू अलिक ठुलो बनाऊ होला। सो यो एउटा सर्कल भयो हैन, त्यसै गरी अब अर्को कलरले अर्को सर्कल बनाउँ, अलि यो भित्र अट्ने खालको सर्कल, यसलाई नि एक्सप्यान्ड गर्दै जाँदा सजिलो होला। यो केसहरू चाहिँ तपाईहरुले 11-12 को केसहरू मैले पढ्नुपर्ने हुन्छ हैन। तर अब यहाँनिर हामीले एउटा टेन्टेटिभ आइडिया चाहिँ लिनुपर्ने हुन्छ कसरी काम गर्छ भनेर। सो टेन्टेटिभ आइडिया लिनको लागि चाहिँ सायद त्यो कोर्समा युज गरे हो। त्यो रमाइलो कुरा छ यो कुराहरू, जो त्यति गाह्रो पनि छैन। सो यहाँनिर मैले एउटा भित्र सर्कल बनाएँ है। के छ त, दुईटाको सेन्टर एउटै छ, ठिक छ, दुईटाको सेन्टर एउटै छ। तर यहाँनिर के सपोज गर्छौँ भन्दा यति डिस्टेन्स भनेको हाम्रो रेडियस are हो हैन। र त्यसै गरी यहाँदेखि यहाँसम्मको जुन एउटा डिस्टेन्स छ यसलाई चाहिँ के मानिन्छ त, यति डिस्टेन्स भनेको एक्स हुन्छ है। अनि मोटो रङको चाहिँ यति गरौँ। सो यति डिस्टेन्स एक्स हुन्छ भने यो डिस्टेन्स भनेको हाम्रो आर माइनस एक्स हुने भयो, किनभने यति टोटल डिस्टेन्स are छ, यति डिस्टेन्स हाम्रो एक्स छ भने यो डिस्टेन्स भनेको हाम्रो कति हुने भयो त, आर माइनस एक्स हुने भयो। तपाईँ के गर्नुहुन्छ, यो सर्फेस जुन रेडियस are भएको सर्फेस छ त्यहाँबाट खनेर जे होस् यो डिस्टेन्स एक्ससम्म पुग्नु भयो अरे, यति डिस्टेन्स एक्स ट्राभल गर्नु भयो भने त अब आर माइनस एक्स रेडियस भएको अर्थको मात्रै बच्ने भयो। सो अब यहाँनिर पनि त्यही कुरा हो। सपोज यति यो सेतो पार्ट जुन छ, सेतो पार्टको मास एम छ अरे, यो कुन रङ हो, जो ठुलो पार्टको मास टोटल मास एम छ र जुन यो सेतो पार्ट हामीले लिइरहेको छौँ त्यसको मास सानो एम छ अरे। अब यहाँबाट हामीले के लेख्न त, सपोज मास अफ अर्थ भनेको एम हो, एम भनेको के हो, मास अफ अर्थ। त्यसै गरी आर भनेको radius of earth, radius of earth हो हैन। अब यहाँनिर हामीले के गर्न सक्छौँ, जी भनेको के हुन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जिएम बाई आर स्क्वायर हुन्छ। अब डेन्सिटी भनेको के हुन्छ त, मास बाई भोल्युम हुन्छ, हामीलाई थाहा छ डेन्सिटीको फर्मुला। सो मास भनेको यसलाई मैले इक्वेसन ए लेख्छु है। मास भनेको मैले के लेख्न सक्छु, डेन्सिटी इन्टु भोल्युम। अब अर्थ एउटा स्फियर हो, टेन्टेटिभली स्फियर हो भने स्फियरको भोल्युम भनेको चाहिँ 4/3 पाई इन्टु रेडियसको क्युब हुन्छ, ठिक छ। स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। सो यहाँ के आयो त, 4/3 pi r cube into density आयो मास भनेको। सो यो कुरा मैले इक्वेसन 1 मा हाल्छु, यसलाई बी भन्यो भने so putting B in A गरियो भने के हुन्छ त, जी भनेको चाहिँ G into 4/3 pi r cube by r square हुन्छ। अब यहाँनिर यो आर स्क्वायर चाहिँ यो तलकै आर स्क्वायर हो, यो आर स्क्वायर र यो क्यान्सल भयो अनि डेन्सिटी पनि छ। सो यहाँनिर के आयो त value, G rho 4/3 pi r आयो। यसलाई मैले इक्वेसन सी भनेर माने। अब यो डेप्थ एक्समा जाँदाखेरि त अब नयाँ रेडियसको भ्यालु त कति हुन्छ त, आर माइनस एक्स हुन्छ हैन। सो मेरो नयाँ जी1 भनेर लिएँ मैले, जी1 भनेर लिएँ भने जी एम बाई सरी सानो एम लिनु पर्यो, किनभने यो एक्स जति भएको भाग यो भाग छ नि जुन हाम्रो यो भाग जति, यो भाग त मास त क्यान्सल आउट भइसक्यो, किनभने हामी त एक्स डिस्टेन्सभित्र छिरिसक्यौँ भने यो येल्लोले ड्यास गरेको पार्ट हामीसँग छैन। अब यो जुन व्हाइट पार्ट मात्र छ नि त्यही मासले मात्रै जीलाई कन्ट्रिब्युट गर्ने भयो र यतापट्टि आर माइनस एक्स छ। सो यहाँनिर अब के हुने भयो त भन्दा जी यो मैले सानो एम लिएँ, आर माइनस एक्सको होल स्क्वायर हुने भयो है। अब मास भनेको के हुन्छ त, तपाईँले पानीको डेन्सिटी लिनुभयो अरे, पानीको डेन्सिटी लिँदा तपाईँले एक ग्लास पानी लिनुभयो, अर्कोचोटि एक जार पानी लिनुभयो, डेन्सिटीमा त केही असर पार्दैन किनभने पानी भनेको त्यही हो, त्यहाँभित्र प्याक भएको मोलिकुल त्यही हो। सो हाम्रो डेन्सिटीमा केही पनि असर पार्दैन, पार्ने भनेको भोल्युममा असर पार्ने हो हैन। सो डेन्सिटी भनेको ओरिजिनल हुन्छ, भी भनेको के हुन्छ त 4/3 पाई आर माइनस एक्सको होल क्युब चाहिँ हाम्रो के हुने भयो, भोल्युममा हुने भयो। सो त्यहाँनिर रेडियस घट्यो, रेडियस घटेपछि के भयो त भोल्युममा चेन्ज आउने भयो हैन, मासमा पनि चेन्ज आउने भयो, तर डेन्सिटी के हुने भयो त कन्सटेन्ट आउने भयो। सो यहाँनिर मैले जी1 को भ्यालु के लेख्न सक्छु भने G density into 4/3 pi r minus एक्सको whole cube by r minus एक्सको whole square हुने भयो। सो अब यो पार्ट यो पार्ट क्यान्सल हुने भयो र यहाँनिर के आयो त G rho 4/3 pi r minus x आयो र यसलाई मैले इक्वेसन डी भनेर माने।
अब इक्वेसन सी र इक्वेसन डी लाई डिभाइड गरौँ। सो यहाँनिर के आउँछ, dividing equation D by C गरियो भने G1 by G भनेको चाहिँ के आउँछ भने G into density into 4/3 pi r minus x आउने भयो र यतापट्टि G into density into 4/3 pi r। अब रमाइलो हुने भयो, एकैचोटि यसरी स्वाट स्वाट काटिँदा हुन्छ। सो हाम्रो भ्यालु कति आइपुग्यो त भन्दा G1 by G भनेको कति आयो, r minus x by r आउने भयो हैन। सो मेरो G1 भनेको कति आउने भयो त भन्दा r minus x by r into G आउने भयो। अब r minus x by r त जहिले पनि लेस देन 1 हुन्छ, किनभने यहाँ x ले हामी सब्ट्र्याक्ट गरेर आएको छौँ, यहाँ r छ भने चाहिँ लेस देन 1 भयो भनेपछि G1 भनेको पनि के हुने भयो त लेस देन G हुने भयो। सो यदि हामी अर्थको भित्र गयौँ भने पनि के हुने रहेछ त मेरो ग्राभिटी सरी मेरो acceleration due to gravity decrease हुने रहेछ। यदि x is equals to r भयो भने के हुन्छ त G1 भनेको चाहिँ के हुन्छ r minus r by r into g हुन्छ। सो यसको मतलब G1 भनेको 0 हुने रहेछ। सो यदि म अर्थको सेन्टरमै पुगेँ भने के हुने रहेछ त्यो बेलामा मेरो एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ 0 हुने रहेछ, ठिक छ। सो यहाँनिर हामीले भ्यालु अफ जी अब अर्थभित्र जाँदा के हुन्छ भनेर हेऱ्यौँ, त्यसै गरी अर्थको सर्फेसभन्दा माथि गयौँ भने के हुन्छ भनेर हेऱ्यौँ र एक्सेलरेसन ड्यु टु ग्राभिटीहरूको केसको बारे डिस्कस गऱ्यौँ। अब तपाईँलाई कतै प्रब्लम भयो अथवा तपाईँले कतै बुझ्नु भएन अथवा धेरै बुझ्न मन छ, अझै बुझ्न मन लाग्यो के रहेछ त्यो भित्री कुरा भनेर छ भने हामीलाई कमेन्ट गर्नुहोला। सो आजको लागि यति नै। Thank you for watching.